आजको हाम्रो यो मक एक्सर्साइज अर्थक्वेकको माथि जुन चाहिँ मक एक्सर्साइज एनडिआरएफद्वारा यहाँ आज गरेर देखाइयो है। यसमा हाम्रो सब डिभिजन, दार्जिलिङ सब डिभिजनको पनि सहभागिता रहेको छ र यसमा सबै उपस्थित हुनुभएको हाम्रो NDRF personnel, officers, fire officers and personnel र एनसिसीबाट आउनुभएको अफिसर अनि उहाँको क्याडेटहरू र हाम्रो सिभिल डिफेन्स र स्कुलबाट आउनुभएको नानीहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र कुनै पनि डिजास्टर हुँदा, विशेष गरेर हाम्रो दार्जिलिङ जोन 5मा परेकोले गर्दाखेरि यहाँनिर कुनै पनि समय ठुलो खालको अर्थक्वेक आउन सक्छ र त्यसको लागि चाहिँ हामी कसरी तत्पर रहने र त्यस्तो भएको खण्डमा, जस्तै यहाँनिर हाम्रो ठुल्ठुलो बिल्डिङहरू छ, कङ्क्रिट बिल्डिङहरू छ, त्यो भत्केर भित्र फसेको व्यक्तिहरूलाई चाहिँ, क्याजुअलिटीहरूलाई चाहिँ हामीले कसरी रेस्क्यु गराउने भन्ने टेक्निक यहाँनिर हेऱ्यौँ हामीले है। र जबसम्म एनडिआरएफ आइपुग्दैन, किनभने घटना हुने साथ उहाँहरू तुरन्तै यहाँ आइपुग्न सक्नु हुँदैन र हामी लोकल पिपलहरू नै चाहिँ फर्स्ट रेस्पोन्डर हुन्छौँ र उहाँले जुन चाहिँ पद्धति देखाएर हामीलाई सिकाउनु भयो रेस्क्यु टेक्निकहरू र त्यो अनुसारै हामीले क्याजुअलिटीलाई समय रहँदा नै हामीले रेस्क्यु गर्न सकौँ। र आज उहाँले जुन चाहिँ मक एक्सर्साइज देखाउनु भयो, त्यो हामीले पनि सिकेर चाहिँ हामीले यो जब यस्तो घटना भएको बेलामा चाहिँ, डिजास्टर भएको बेलामा चाहिँ यसलाई यो पद्धति अपनाएर मान्छेहरूलाई हामीले रेस्क्यु गर्न सकौँ। र तपाईँहरूको सबै सहभागिता रहेकोमा र हाम्रो लोकल जो पिपलहरू हुनुहुन्छ यहाँनिर दर्शक बनेर हेरिरहनु भएको छ, उहाँहरूले पनि धेरै कुरा सिक्नुभयो होला यो आशा राख्दै र यो मक एक्सर्साइज राम्रोसँग गरिदिनु भएकोमा हामी एनडिआरएफको टिमलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद।